हुन त मैले मुख छाड्नु नहुने हो, मैले मुख छाडेको छु क्या, तर मैले किन छाडेँ भन्दाखेरिमा सबैभन्दा यो रिपोर्ट हेर्नुहोस्, यो साला होइन, यो रिपोर्ट हेर्नुहोस् अनि त्यहाँदेखि मलाई गाली गर्नुहोस् है त। हस्, त्यत्तिकै म हर्क साम्पाङको बारेमा म बोल्न आएको होइन, फेरि फिल्ड ग्राउन्डमा म मुख छाडिरहेको छु क्या होइन। ल पहिले यो रिपोर्ट हेर्नुहोस् अनि त्यहाँदेखि मलाई भन्नुहोस्, मलाई गाली गर्नुहोस् है त।
अहिले उपमहानगरसँग कोखा र अन्य खोलामा पानी ल्याउने नाममा कति पैसा उठ्यो, कहाँ खर्च भयो भन्ने कुनै तथ्याङ्क छैन।
हेलो हाई गाइज, दर्शक नमस्ते, म धेराचराको तर्फबाट होइन। आज पनि मैले एउटा रिक्वेस्ट लिएर आएको क्या, हाम्रो धरानको मेरो हर्क साम्पाङ चाहिँ होइन, राजनीतिवाला मात्र नभएर, पोलिटिक्सवाला मात्र नभएर, कुटनीतिवालाले मात्र नभएर पत्रकार मुला गादा चोर डाकालाई सहित खेदो खन्यो क्या। मान्छेले नेपालमा जति नै इमान्दारी त भए तापनि होइन, सोझो सिधा काम गरेर भए पनि होइन, जसरी भए पनि काम गर्दा पनि यो मुला नेपाली जनतालाई राम्रो मान्छेको होइन खेदो खन्न चाहिँ नछोड्ने क्या। किन भन्दाखेरिमा त्यत्रो होइन हुन्छ नि त नि, हर्क साम्पाङको बोली अलिकति कडा छ होइन, हेनतेन छ होइन, ऊ स्ट्याटस बढी लेख्छ, त्यो त सबैजनालाई थाहा छ होइन। तितो लाग्नेलाई तितो लाग्ला, न के अरे मिठो लाग्नेलाई मिठो लाग्ला, तर यो मुजी यसाले तेस्रो अङ्ग के अरे चौथो अङ्ग रे मान्छे यो पत्रकार मुला, यो साला खातेहरूले यति खेदो खन्छन् कि होइन, साला त्यो पार्टीको मासु भात सिनु मुत खान पल्केर मुलाहरूले यति खेदो खन्छन् होइन, साला पाप लाग्छ क्या हर्क साम्पाङको खेदो खन्नु भनेको तिमीहरूलाई भनेको बुझ्यो माछाले कुकुर हो, सिधै मुख छोड्नु हो क्या। अबदेखि त अति नै भयो, खेदो खन्नु पनि एउटा सीमा हुन्छ क्या होइन। मान्छे भएपछि मान्छेको के अरे मानवता हुनु पर्यो क्या, व्यवहार हुनु पर्यो क्या। यदि तिमीहरूलाई खन्नै सक्छौ भने अब प्रचण्डको खनिदेऊ, केपी भएको खनिदेऊ, शेरबहादुरको खनिदेऊ, त्यो म्याझेक्नेहरूसँग न केही भिजन छ न केही छ, म्याझेक्ने त्यत्तिको उस गरिरहेको छ। के भिजन भएको मान्छेहरूको खेदो खन्छ हो तिम्रो मुलाहरूले यार। नेपालको चौथो अङ्ग रे माछाले दुनियाँको सोच्ने कहाँ कहाँ बिग्रेछ के के छ भनेर माछाले एउटा बाँसको ठुटो लिएर माछाले हिँडिया छ, अनि के के बिग्रेछ भने माछा लिएर हिँडेको छ, भोकेको छ। कमसेकम राम्रो मान्छेले केही गर्छु, केही गरेर देखाइदिन्छु, परिवर्तन गरिदिन्छु, यताउता गरिदिन्छु भन्नेको भिजन त खेदो त नखान न हो माछाले हो क्या। सिधै म गाली गर्नु मन लाग्यो क्या। तिमीहरू जस्तो नेपालको पत्रकारी के अरे पत्रकार जस्तो कुहेको अन्डा गनेको अन्डा होइन, कुन चाहिँ बाबुआमाले जन्माएर होइन महिनावारी बिग्रेको जस्तो बिग्रेर जन्मेको जस्तो बेहोरा चाहिँ नगर न क्या होइन। म यही भन्छु, धरानमा जतिजना पत्रकारिता हुनुहुन्छ राम्रोलाई राम्रै भन्ने हो, तर नराम्रो भन्नेलाई नराम्रै भन्ने हो क्या। साले मुखै खोलेर म भनिदिन्छु मान्छेले, कसले के गर्छ क्या। कमसेकम राम्रो मान्छेको समर्थन त राम्रो गर्नु नि त नि। आखिरीमा कसो के नै खाइदिएको छ क्या हर्क साम्पाङले, केही नै खाइदिएको छैन क्या। तिमीहरू जस्तो अर्ध पागलले गर्दाखेरि नै मान्छेले यो देश बिग्रेको, अर्ध पागल जस्तो पत्रकारहरू भएर नै हो क्या। साँच्चै होला, म खुल्लाम ठाउँ ल खुल्लाम ठाउँमा म यहाँ बसेर म भुकिरहेको छु मान्छेहरूले, कसैले के गर्छ साला। हुन्छ नि त नि, मान्छे भएपछि मान्छेको व्यवहार गर होइन, राम्रो मान्छेको राम्रै समर्थन गर, राम्रै हेडलाइन्स लेख, राम्रै थम्बनेल बनाऊ होइन। साला हर्क साम्पाङको खेदो कहिले केही नै सानो गल्ती निकालौँ र त्यसलाई पनि मान्छेलाई भ्रष्टाचारीको दाजोमा लैजाउँ र त्यसको जरेउ खेलौँ भन्ने जुन पार्टीको तिमीहरूलाई चिक्ने त्यो के अरे मासु भात खाएर कुकुरको मूत्र सिनु खाएर भुक्या छ नि साला, तिमीहरूको पनि कुनै दिन आउँछ क्या होइन, कुनै दिन आउँछ माछाले। यति कुरा चाहिँ ख्याल गरेर बस माछा, म यही भन्न चाहन्छु, अरू केही होइन। खेदो खन्नु पनि एउटा सीमा हुन्छ। पाप भनेको धुरीबाट के अरे कराउँदैन, आँगनमा आएर आँगनभित्र आएर कराउँछ क्या माछाले। यति गाली गर्नु मन लाग्छ कि होइन, गाली गर्नु यति बाध्यता थिएन, तर साँच्चै गाली गर्न मन लागिरहेको थियो क्या मलाई। यहाँ फिल्ड ठाउँमै बसेर म गरेर आएको छु साला, साँच्चै राम्रो गर्दा पनि हुँदैन होइन। अब राम्रो गर्ने मान्छेले नै राम्रो हेडलाइन छैन, हाइलाइट छैन होइन, थम्बनेल छैन। साला आफ्नो फ्यामिली पाल्नको लागि होइन अनेक थर तिमीहरूले भ्युजबाट पैसा कमाउनलाई अनेक थरी नै गर्छौ क्या। त्यही भएर म छाडा बोल्न आज बाध्य भएको छु साला। ल के गर्छ कसले के गरेर ल गर साला। राम्रोलाई राम्रो भनिदिने हो, नराम्रोलाई नराम्रो भनिदिने हो। के अरे जनक ऋषि राई रे एउटा, अनि एउटा कुन चाहिँ रे साला तिमीहरूको काम छैन साला। एक नम्बरको भ्रष्टाचारी यो पत्रकारबाट भ्रष्टाचारी त तै पर्छ साला माछाले। के अरे रिपोर्ट दिएछ नि, रिपोर्ट दिएर हर्क साम्पाङको ती उसको गुला पनि तिमीहरूले के चलाउन सक्दैन म्याच, गुको ल्याँड पनि तिमीहरूले चलाउन सक्दैन। साला बोर हर्क साम्पाङको गु जस्तै गनाउँछौ तर उसको ल्याँड चाहिँ तिमीहरूले चलाउन सक्दैन क्या। हाक्की कुरा साला। साला जे गर्नु मन छ मलाई गरिदेऊ, मलाई कुनै फरक पर्दैन। ओके साला।